नमस्कार, तपाईहरु सबैलाई मेरो च्यानलमा स्वागत छ। सदाझै आज पनि म एउटा भिडियो लिएर आइसकेको छु। आज म तपाईहरुलाई रिलायन्स स्पाइनिङ मिल्सको आइपिओको विषयमा भिडियो लिएर आइसकेको छु, जुन एउटा रिलायन्स कम्पनीको भिडियो लिएर आइसकेको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गरिदिनुहोला र यस्तै अन्य प्रकारका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। रिलायन्स स्पाइनिङ मिल्स लिमिटेडले बुक बिल्डिङबाट आइपिओको अनुमति पाएको छ। साधारण लगानीकर्ताको लागि, विदेशमा बस्ने नेपालीहरूको लागि पहिलो चरणमा यसले विदेशमा बस्ने होइन, यसले पहिलो चरणमा संस्थागत लगानीकर्ताको लागि आइपिओ जारी गरिसकेको छ र साधारण लगानीकर्ताका लागि, साधारण सेयर होल्डरका लागि आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको थियो र अन्तिम स्वीकृतिको लागि कुरेर बसिरहेको थियो। आज यसले स्वीकृति पाएको छ र रिलायन्स स्पाइनिङ मिल्स 1994मा इस्टाब्लिस भएको एउटा लार्जेस्ट स्पाइनिङ मिल्स थियो नेपालमा, अहिले पनि छ। र त्यो एउटा कम्पनीको दुईवटा फ्याक्ट्री छ, एउटा Khanar Sunsari unit B located at Duhabi Sunsari भन्ने छ। युनिट ए खनार सुनसरी र दुहाबी सुनसरी गरी दुईवटा factory spinning mills limited, Reliance spinning mills लिमिटेडको रहेको देख्न सकिन्छ। भने एउटा हाइटेक प्लान्टद्वारा निर्माण गरिएको रिलायन्स स्पाइनिङ मिल्स लिमिटेड कम्पनीले अहिले पनि नेपालमा सबैभन्दा बढी धागो उत्पादन गर्ने कम्पनीको रूपमा रहेको छ र यसले नेपाल विद्युत प्राधिकरणबाट धेरै नै विद्युत आपूर्ति गर्ने देखिन्छ। भने यो कम्पनी टेक्नोलोजीको हिसाबले, प्रोफेसनली हिसाबले चाहिँ एकदम एडभान्स तरिकाले विस्तार भइरहेको कम्पनीको रूपमा चिनिन्छ भने यस कम्पनीमा आजको दिनमा 4000 पिपुल इन्क्लुडिङ कर्मचारी रहेका छन्। 4000 जनालाई रोजगारी दिइरहेको नेपालको एउटा spinning mills limited company Reliance spinning mills limited रहेको छ, जसमा 1300 जना महिला रहेका छन् भने यसले नेपालबाट बाहिर लगभग 50 मिलियन डलर बराबरको चाहिँ धागो एक्सपोर्ट गर्ने गर्छ। नेपालको लागि सबैभन्दा बढी धागो एक्सपोर्ट गर्ने कम्पनीको रूपमा रिलायन्स स्पाइनिङ मिल्स लिमिटेड रहेको छ, जुन कम्पनीले सर्वसाधारण लगानीकर्ताको लागि साधारण सेयर जारी गर्न गइरहेको छ, जुन धितोपत्र बोर्डबाट अनुमति पनि पाइसकेको देख्न सकिन्छ। हिजोको दिनमा अन्तिम स्वीकृति पाएको थियो भने यो कम्पनीको फाउन्डरको रूपमा चाहिँ शशिकान्त अग्रवाल र पवन कुमार गोल्यान चाहिँ यस कम्पनीको फाउन्डर हो, जुन कम्पनीको आजको दिनमा सिइओ पवन कुमार गोल्यान रहनु भएको छ, जुन कम्पनी एकदमै नेपालको लागि सबैभन्दा बढी धागो एक्सपोर्ट गर्ने कम्पनीको रूपमा रहेको छ भने अक्ष गोल्यान यो कम्पनीको म्यानेजर डाइरेक्टर हुनुहुन्छ भने पवन कुमार गोल्यान अहिले यो कम्पनीको चेयरम्यान हुनुहुन्छ भने शशिकान्त अग्रवाल अहिले डाइरेक्टर मात्र हुनुहुन्छ। त्यसैले यो कम्पनी चाहिँ एउटा नेपालको लागि सबैभन्दा बढी धागो एक्सपोर्ट गर्ने कम्पनी हो। यो कम्पनीले कति मूल्यमा, कति रेट बराबरको कति किता आइपिओ जारी गर्दैछ भन्ने विषयमा तपाईँलाई मैले जानकारी गराउन गइरहेको छु। कम्पनी ऐन 2063 अन्तर्गत यो कम्पनी स्थापित भएको थियो भने बुक बिल्डिङ विधिबाट योग्य संस्थागत लगानीकर्ताहरूलाई गरिने धितोपत्र निष्कासन सम्बन्धी विवरण पत्रको आधारमा हेर्दै गर्दा यस कम्पनीको जारी पुँजी 1 अर्ब 90 करोड रुपियाँ रहेको छ भने जसको 10.14% हुनाउने 19,60,000, 19,26,000 किता सेयर यसले जारी गर्न लागेको छ, जुन भनेको 19 करोड 26 लाख 60 हजार रुपियाँ बराबरको अङ्कित मूल्य रहेको सेयर यसले जारी गर्न लागेको हो र जसमध्ये 40% संस्थागत लगानीकर्तालाई 7,60,70,640 किता सेयर 820 रुपियाँमा बिक्री गरिसकेको छ भने यो कम्पनीले अब 608देखि 912को रेटमा बिक्री, बोल कबोलको आधारमा बिक्री गरेर यसको कट अफ प्राइस 820 रुपियाँ आइसकेको छ सर्वसाधारण लगानीकर्ताको लागि। जुन कम्पनीको आर्थिक वर्ष 2077-78को नेटवर्थ हेर्ने भने 169 रुपियाँ, आर्थिक वर्ष 78-79को 192 रुपियाँ र आर्थिक वर्ष 79-80को 248 रुपियाँ रहेको देख्न सकिन्छ। यो कम्पनीको 2080-81को आश्विन मसान्तको हेर्ने हो भने 49 रुपियाँ 48 पैसा प्रति सेयर नेटवर्थ रहेको देख्न सकिन्छ भने प्रति सेयर आम्दानी 32 रुपियाँ 90 पैसा छ, जुन कम्पनीको अहिले 80-81 को आर्थिक वर्षको 0.96 चाहिँ आश्विन मसान्त 2080-81 को थियो भने आर्थिक वर्ष 2080-81 को प्रक्षेपित अनुमान चाहिँ 32 रुपियाँ 90 पैसा प्रति सेयर आम्दानी गर्ने र प्रति सेयर नेटवर्थ 250 रुपियाँ 51 पैसा पुर्याउने कम्पनीको लक्ष्य रहेको छ भने 2081-82मा 265 रुपियाँ नेटवर्थ, 32 रुपियाँ 89 पैसा इपिएस र 82-83मा 301 रुपियाँ नेटवर्थ सहित 53 रुपियाँ 93 पैसा प्रति सेयर आम्दानी पुर्याउने कम्पनीले लक्ष्य लिएको देख्न सकिन्छ। हालको अवस्थामा 2080-81 को आश्विन मसान्तको विवरण हेर्ने हो भने यो कम्पनीले लगभग 56 करोड बराबर नाफा आर्जन गरेको देख्न सकिन्छ। असोजको रिपोर्ट हेर्ने हो भने लगभग 5 अरब 64 करोड रुपियाँ नाफा आर्जन गरेको देखिन्छ। 5 अरब 63 करोड 68 हजार 63 करोड 67 लाख 80 हजार रुपियाँ यो कम्पनीले नाफा आर्जन गरेको देख्न सकिन्छ। 2077 देखि कम्पनीले नेपाल वित्तीय प्रतिवेदन मान एनएफएसआरएस अनुसार वित्तीय प्रतिवेदन प्रस्तुत गरेको हुँदा आम्दानी, लागत, खर्च, राजकट्टी र प्रशासनिक खर्च एनएफएसआर मार्फत लेखाङ्कन गरिएको छ भनेर कम्पनीले यहाँ विस्तृत विवरणमा पनि लेखेको छ। कम्पनीको प्रति सेयर अङ्कित मूल्य 100 रुपियाँ हुँदै गर्दा नि सर्वसाधारणको लागि चाहिँ प्रतिमूल्य 820 रुपियाँमा आइपिओ आउँदै गरेको छ, जसको लागि चाहिँ सर्वप्रथम विदेशमा बस्ने नेपालीको लागि आउँछ, त्यस पछाडि नेपालीहरूको लागि आउने गर्दछ, जुन 820 रुपियाँको दरले आउँदछ। यसरी हेर्दै गर्दा कम्पनीले CARE NPA single A- rating प्राप्त गरेको देख्न सकिन्छ। सिङ्गल A- rating प्राप्त गरेको यस कम्पनीको वित्तीय अवस्था सम्पूर्ण हिसाबले ठिक छ भन्ने देखाउँछ भने कम्पनीको भोलिको दिनमा कस्तो हुन्छ भन्ने कुरालाई चाहिँ के देखिन्छ भन्दाखेरि आजको दिनमा चाहिँ कम्पनी फाइनेन्सियल रूपमा चाहिँ स्ट्रङ कम्पनीको रूपमा देखिन्छ, जस कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको आइपिओ 820 रुपियाँमा आउँदैछ, जुन कम्पनीलाई चाहिँ एउटा राम्रो वित्तीय अवस्था राम्रो भएको कम्पनीको रूपमा लिन सक्छौँ। तर 820 रुपियाँ चाहिँ यो सेयरको लागि अलिकति महँगो नै हो र यो कम्पनीको एकदमै राम्रो वित्तीय विवरण चाहिँ देखिन्छ। र यो कम्पनीले के अरे नेपाल विद्युत प्राधिकरणले बक्यौता बाँकी रहेका कम्पनीहरूको सूचीमा यस रिलायन्स स्पाइनिङ मिल्स लिमिटेडको पनि रहेको छ, जसको 2 अर्ब बराबर चाहिँ 2 अर्ब रुपियाँ बराबर चाहिँ नेपाल विद्युत प्राधिकरणलाई यो रिलायन्स स्पाइनिङ मिल्स लिमिटेडले पैसा तिर्न पर्ने बाँकी देखिन्छ। विद्युतको बक्यौता जुन पैसा तिर्दाखेरि यो कम्पनी अलिकति खस्किन सक्ने सम्भावना देखिन्छ, जसले 5 अर्ब 63 करोड रुपियाँ 2079-80मा कमाएको थियो भने यो कम्पनीले एकै पटकमा 2 अरब हाराहारीमा चाहिँ विद्युतको पैसा तिर्न पर्ने देखिन्छ। त्यो पैसा तिरिसकेपछि यस कम्पनीको दायित्व धेरै नै घट्ने देखिन्छ। तर फाइनेन्सियल रूपमा हेर्दै गर्दा यस कम्पनीलाई अहिलेको अवस्थामा एकदमै राम्रो कम्पनीको रूपमा लिन सकिन्छ, जसको कारणले गर्दा यस कम्पनीको मूल्य यति धेरै माथि पुगेको, यति धेरै मूल्यमा जुन 820 रुपियाँमा चाहिँ यस कम्पनीको आइपिओ निष्कासन हुँदै गरेको देख्न सकिन्छ। हिजोको दिनमा 2081 असार 11 गते धितोपत्र बोर्डबाट स्वीकृति, असार 11 गते धितोपत्र बोर्डबाट स्वीकृति पाएको थियो 12 गते, र आज पाएको थियो। र कम्पनीले अबको केही दिनभित्रमा आइपिओ निष्कासन गर्नेछ, जुन कम्पनीको हेड अफिस काठमाडौँको कमलादीमा रहेको देख्न सकिन्छ भने यो कम्पनीको निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल नक्सालमा रहेको छ र नियामक निकाय त धितोपत्र बोर्ड भइ नै हाल्यो। यस कम्पनीको निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल मार्फत क्यापिटलमा गएर र विभिन्न ब्याङ्कबाट सिआसआ मार्फत तपाईँले आइपिओ भर्न सक्नुहुन्छ र मेरो सेयरको अनलाइनबाट मेरो सेयर मार्फत पनि तपाईँले आइपिओ आवेदन दिन सक्नुहुन्छ, जसले गर्दाखेरि आइपिओ दिनलाई अहिले चाहिँ एकदमै सजिलो छ र डेट अफ फिक्स गरिसकेको छैन, डेट 1-2 दिनमा आउँछ। रिलायन्स स्पाइनिङ मिल्सले तपाईँहरूलाई कहिलेदेखि आइपिओ बाँडफाँड के अरे बिक्री वितरण गर्छ भन्ने कुराको डेट फाइनलाइज गरिएको छैन। केही दिनभित्रमै यसले फाइनल निकाल्छ। फाइनल यो दिनबाट चाहिँ हामीले सर्वसाधारणको लागि धितोपत्र बिक्री गर्छौँ भनेर सूचना निकालिसकेपछि ग्लोबल आइएमई क्यापिटल लिमिटेड र रिलायन्स स्पाइनिङ मिल्सले सूचना निकालिसकेपछि त्यो दिनबाट चाहिँ तपाईँहरूले आइपिओ खरिद गर्न सक्नुहुन्छ। जसको अहिलेलाई हेर्ने हो भने यो रिलायन्स स्पाइनिङ मिल्सको 50 किता सेयर मिनिमम भर्न पर्ने हुन्छ र 50 किता सेयर भर्दै गर्दा तपाईँ लगभग 41,000 रुपियाँ चाहिँ इन्भेस्ट गर्न पर्ने देखिन्छ। 41,000 इन्भेस्ट गर्न पर्ने देखिन्छ 50 किताको लागि र त्यो पनि स्योर पर्ने सम्भावना छैन, किनभने यस कम्पनीको एकदमै थोरै जम्मा 7-8 लाख किता मात्र सेयर आउँदै गरेको छ। त्यो कारणले गर्दाखेरि तपाईँलाई अहिले भर्खरै यसले चाहिँ सबै दिन सक्ने अवस्था छैन, सबैले यसको सेयर पाउन सक्ने अवस्था पनि छैन र यसको मिनिमम 50 किता भर्नै पर्ने प्रावधान जुन बुक बिल्डिङ मार्फत आएको हुनाले मिनिमम 50 किता भर्नै पर्ने प्रावधान भएको हुनाले यो कम्पनीको मूल्य 820 रुपियाँ प्रति सेयर सर्वसाधारणको लागि जारी गर्ने हुनाले यस कम्पनीको मूल्य कति पुग्छ भन्दा यस कम्पनीको मूल्य 820 रुपियाँबाट माथितिर जाने सम्भावना देखिन्छ। र यसको लिस्टिङ हुँदै गर्दा चाहिँ कतिमा हुन्छ त भन्दा 250 इन्टु 3 गर्दाखेरि 750 को हाराहारीमा यो कम्पनीको लिस्टिङ हुने गर्छ र लिस्टिङ हुने प्राइस भन्दा यो कम्पनीको मूल्य चाहिँ हामीले आइपिओमै बढी तिर्न पर्ने चाहिँ देखिन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर, कमेन्ट गर्नुहोला र यस्तै अन्य प्रकारका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी दिनमा सबै डिटेल्ससहित म फेरि रिलायन्स स्पाइनिङ मिल्सले आवेदन खुलाएपछि तपाईँहरूलाई अर्को भिडियो लिएर आउने नै छु। हस् त, धन्यवाद।